नमस्ते टेक साथीहरू, तपाईहरु सबैलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्छौँ कि हामीले हटस्पट लगइन पेज कसरी बनाउने है। आजको भिडियोमा हामी HTML CSS use गरेर हटस्पट लगइन पेजमा तपाईहरुलाई बनाउन सिकाउँछु। सिम्पली सजिलो छ कि गाह्रो छैन। तपाईहरुसँग प्यासन हुनु पर्यो। If you have passion you can do everything है। तपाईसँग मनदेखि प्यासन आएको छ, जोस जागर आएको छ, you can do everything. तपाईलाई कसैले केही छिक्दैन, गर्न पनि गर्न हजुरले फ्रीली सक्नुहुन्छ है। अब जाउँ, म तपाईहरुलाई सिकाउँछु हामीले हटस्पट लगइन पेज कसरी बनाउने। तपाईलाई म इनिसियल फेजबाट नै सिकाउनेछु। Let's move.
Okay साथीहरू, अहिले हामी सब लाइनमा चाहिँ ओपन गरिसकेका छौँ। अब यहाँनिर हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। जस्तै हाम्रो हजुरहरूले HTML लेख्नुभन्दा अगाडि नै यो एरो ब्राकेटमा चाहिँ कन्फ्युज चाहिँ नहुनु होला। जस्तो हजुर स्पेस बिना लेख्नुभयो भने इरर आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ, मैले स्पेस नदिकन लेखेँ, करेक्ट फर्ममा आउँछ। यसलाई हामीले HTML खोलिसकेपछि यसलाई हामीले क्लोज पनि गर्न सक्नुपर्ने हुन्छ है। अब मैले हेड चाहिँ यहाँ क्रिएट गर्छु, हेडलाई पनि म क्लोज गर्छु। अब हामीले HTML र हेडको बिचमा चाहिँ जति पनि काम गर्छौँ हामीले त्यहाँनिर चाहिँ यिनीहरूको बिचमा काम रहेर गर्ने हो है। अब यहाँनिर म लेख्छु just meta character set equal to UTF slash 8 double कोटमा राखिदिन्छु यसलाई मैले, यसलाई चाहिँ क्लोज गरिदिन्छु। अब हामीले चाहिँ फेरि चाहिँ मेटा नेम लेख्छौँ। मेटामा हाम्रो डिभाइसहरूमा हेर्न मिल्ने भयो, भ्यू पोर्ट बनाइदिन्छु। Content equal to width equal to height slash width initial scale चाहिँ कति भइदियो मैले 1.0 लेखेर म क्लोज गरिदिन्छु। अब हामीले चाहिँ हाम्रो टाइटल भनेको हटस्पट लगइन पेज हो। हटस्पट लगइन क्लोज गरिदिन्छु, लगइन पेज भयो। अब हामीले चाहिँ यहाँनिर चाहिँ जति पनि काम गर्छौँ, अब यहाँ तल चाहिँ गर्ने हो बडी बनाएर, बडीभित्र जे जे गर्छौँ हामीले बडीभित्र गर्ने हो। अब मैले यहाँनिर डिभ क्लास एउटा क्लास बनाउँछु। हामी चाहिँ कन्टेनर बनाउँछौँ पहिला यो बक्स जस्तै। यसलाई मैले डिभ, यसलाई content class equal to ID भनेको चाहिँ कन्टेनर भयो होइन, यसलाई क्लोज गरिदिएँ। अब यहाँनिर फेरि मैले यस क्लास बनाउँछु, नोटिस इन्फर्मेसन दिन्छु। Div class equal to ID भनेको नोटिस भयो, information this secure and fast internet access for all user भनेर दिएँ, यसलाई क्लोज गरिदिन्छु। यति गरिसकेपछि अब फेरि मैले यहाँनिर चाहिँ एउटा इन्फर्मेसन दिन्छु, welcome to wifi Zone भनेर यहाँनिर लेख्छु। H2 class equal to title अनि welcome to wifi zone, H2लाई close गर्छु है, वाइफाई जोन H2लाई क्लोज भयो। अब हामी लेख्छौँ, हामीले चाहिँ फेरि म एउटा क्लास बनाउँछु, यो paragraph P class subtitle please login to access, okay subtitle please login to access the internet. मैले चाहिँ प्याराग्राफलाई क्लोज गरिदिन्छु। अब हामीले हेर्छौँ, हाम्रो चाहिँ डेस्कटपको फाइलमा जाउँ। डेस्कटपभित्र हामीले चाहिँ यति काम चाहिँ अहिलेसम्म गरिसक्यौँ। अब हामी एउटा फर्म हामीले चाहिँ क्रिएट गर्छौँ। यहाँनिर फर्म बनाउनलाई के गर्ने त, हामीले चाहिँ जस्ट फर्म लेख्ने, form action equal to slash login cover con method equal to post गरिदिने, अनि कम मैले चाहिँ ब्राकेट लगाइदिएँ। अनि चाहिँ यहाँनिर डिभ लेखिदिन्छु, div class equal to form group, form slash group, अनि चाहिँ मैले चाहिँ क्लोज गरिदिएँ ब्राकेट। अनि div label arrow label equal to user name, label भनेको चाहिँ हजुरको युजर नेम भनेको चाहिँ जस्ट हजुरको फर्स्ट माइनर नाम देखाउँछ नि। त्यसपछि अब नेम लेखिदिन्छु, input name equal to user name, type equal to text, हजुरको युजर नेम हाल्नु पऱ्यो नि त के हो भनेर वाइफाईको है, त्यो भयो। अब यसलाई मैले चाहिँ यहाँनिर चाहिँ डिभ चाहिँ क्लोज गरिदिन्छु। अब हामीले फेरि यहाँनिर डिभको पासवर्डको लागि त्यसै गरी बनाउँछु, form group slash label equal to password, पहिला पासवर्ड देखाउने, त्यहाँभित्र हामीले चाहिँ पासवर्ड टाइप भन्ने बनाउने हो। Label equal to input type equal to password, type equal to फेरि हामीले पासवर्ड टाइप गर्नु पऱ्यो, त्यो चाहिँ मेन्डेटरी हुनु हामीले रिक्वायर गरिदिएँ, मैले यसलाई क्लोज गरिदिएँ। अब यसलाई पनि मैले डिभ चाहिँ यहाँनिर चाहिँ क्लोज गरिदिन्छु है। डिभ हामीले ओपन गर्दैछौँ, यो डिभलाई चाहिँ हामीले क्लोज गरिदिन्छौँ। अब हामीले यसलाई हेरौँ वेबसाइटमा गएर, हाम्रो यहाँनिर हेरौँ, हामीले चाहिँ पासवर्ड युजर नेम पासवर्ड हाल्नु मिल्ने भयो। अब यहाँनिर हामीले जतिवटा पासवर्ड हाल्नु मिल्छ हजुरले। अब हामी जाउँ, अब सबमिट बटन चाहिँ हामीले कसरी बनाउने, चेक बक्स बनाउँ पहिला है, सबमिट बटन भन्दा। Okay, div equal class check box, input type equal to check box, ID equal to inverted कमामा remember, मैले स्ल्यास अनि रिमेम्बर स्ल्यास क्लोज गरिदिएँ ब्राकेट। अब यहाँनिर चाहिँ मैले लेभल फर के को लागि हामीले बनाउने भन्दाखेरि यहाँनिर चाहिँ label for equal to remember, यो सम्झनाको लागि। अब यहाँनिर चाहिँ मी के म लेभल क्लोज गर्दैछु। साथीहरू हामीले इरर गऱ्यो नि त यहाँ, फेरि मैले यहाँ इरर भएको छ कि यसलाई क्लोज सब मैले इरेज गरिदिएँ। ओके, यहाँनिर चाहिँ ब्राकेट क्लोज गरेँ अनि म रिमेम्बर मी लेखिदिन्छु, अनि बल्ल लेभललाई क्लोज गरिदिन्छु है। ओके, लेभललाई क्लोज गऱ्यो, डिभलाई पनि क्लोज गरौँ। ओके, अब हामीले यहाँनिर चाहिँ बटन बनाउँ।
है। बटन चाहिँ बनाउँ, बटन इक्वल टु टाइप लेखौँ अनि इक्वल टु सबमिट। हजुरले लगइन पनि गर्न सक्नुहुन्छ। क्लास इक्वल टु मैले बटन चाहिँ ट्याक्क लगइन हुने बटन बनाएँ, लगइनमा क्लिक गरेपछि बटन हुने बनाएँ, बटनमा क्लोज गरिदिएँ। अब फर्मलाई पनि क्लोज गरिदिउँ। यति गरेपछि हाम्रो वेबसाइट हेरौँ। यहाँनिर यति गरेपछि हामीले यति पासवर्ड गऱ्यौँ, लगइन भन्ने हामीले यति फिचर छ हामीले बनाइसक्यौँ अहिलेसम्म। अलमोस्ट हामीले यति चाहिँ कम्प्लिट गऱ्यौँ है। अब यहाँनिर चाहिँ हजुरले रिमेम्बर मी भनेर चाहिँ ट्याक्क क्लिक गरेपछि लगइनमा क्लिक गर्नुभयो भने हजुरहरू लगइन हुनुहुन्छ यहाँ। अब यहाँनिर अब हामीले डिभ एक्स्ट्रा फिचर फेरौँ है, यहाँनिर एड गरौँ। डिभ क्लास is extra अनि paragraph is need help content. हामीले फेरि एएफ हामीले लिङ्क गर्दाखेरि हामीले चाहिँ एएफ चाहिँ लेख्नुपर्छ होइन। अनि यहाँनिर मैले लिङ्क राखिदिन्छु, comma mail to colon support@technicaltube.com भनेर चाहिँ मैले चाहिँ यो चाहिँ राखिदिएँ। यसलाई मैले यसको ब्राकेट पनि क्लोज गरिदिएँ है यसको। ओके, यो भयो mail to .com support at the rate यो भयो। यो चाहिँ ए मैले एरल ए पनि क्लोज गरेँ, प्याराग्राफ पनि क्लोज गरिदिएँ है। जुन लिङ्कलाई पनि मैले क्लोज गरिदिएँ, डिपलाई पनि क्लोज गरिदिन्छु। अब यति भयो। अब हाम्रो प्याराग्राफ यहाँ हामीले सोचेछौँ नि हाम्रो फर्गट पासपोर्ट, यसलाई हामीले फर्गट पासपोर्ट लेख्छु होइन, मैले लिङ्क दिएर F equal to forgot password. Okay, forgot password. त्यति गरिसकेपछि म यहाँनिर चाहिँ यसलाई पनि क्लोज गरिदिन्छु। ओके, यसलाई क्लोज, पीलाई पनि क्लोज, प्याराग्राफलाई पनि क्लोज। यति गरेपछि हामी चाहिँ हेरौँ हाम्रो चाहिँ यसरी आएको छ। फरवर्ड पासवर्डलाई हामीले चाहिँ लिङ्कमा राखेको छौँ, अन्डरलाइन आएको छ नि यो लिङ्क भनेको। अब भनेको पी फुटर बनाउँ होइन, पी क्लास is footer. मैले चाहिँ यहाँ डिजाइन बाई राजीव लेखिदिन्छु सिम्पली। म यहाँनिर डिजाइन बाई राजीव प्याराग्राफलाई क्लोज गरिदिन्छु। ओके, यति गरिसकेपछि हाम्रो चाहिँ अलमोस्ट चाहिँ हामीले चाहिँ एचटिएमएलको काम चाहिँ भ्यायो साथीहरू। यो डिभलाई पनि क्लोज गरिदिन्छु। यो भनेको हाम्रो घरको गाह्रो लाएर चाहिँ भ्याइसक्यो हामीले चाहिँ एचटिएमएलको काममा चाहिँ। अब हामीले चाहिँ सिएसएस एप्लाई गर्ने, जति राम्रो हामीले स्टाइल गर्ने त्यति राम्रो हाम्रो डिजाइन हुन्छ। त्यसको लागि चाहिँ अब हजुरले यहाँनिर चाहिँ बडी चाहिँ क्रिएट गर्नु, बडी चाहिँ हजुरले माथि गएर हेडिङको तल एउटा चाहिँ स्टाइल चाहिँ क्रिएट गर्नु होला। स्टाइलभित्र हजुरले पहिला बडीमा चाहिँ हामीले यो सबको काम चाहिँ गर्ने हो। मार्जिन चाहिँ 0 लेख्छ मैले, प्याडिङ चाहिँ मैले 0 लेख्छु, फन्ट साइज चाहिँ यहाँनिर फन्ट फ्यामिली चाहिँ एरियल लेखिदिन्छु। अनि चाहिँ ब्याकग्राउन्ड भनेको हाम्रो light green, I like it, okay light green, light green, okay. अनि त्यसपछि म यहाँनिर राखिदिन्छु कुनै स्टाइलहरू, डिजाइनहरू हेरौँ कस्तो कस्तो फिचरहरू राख्दा। यो भनेको बडी भनेको चाहिँ होल बडीको लागि काम गर्ने कि हाम्रो चाहिँ जुन जति पनि हाम्रो वेबसाइटमा देखिन्छ त्यो सबको लागि चाहिँ हामी काम गर्दैछौँ यो बडीको लागि चाहिँ। अब यहाँनिर मैले एउटा कुनै फिचर एड गर्छु। अब हजुरले कस्तो फिचर एड हान्नुहुन्छ त्यो हजुरले यहाँनिर चाहिँ मैले चाहिँ डिस्प्ले कस्तो देखिने फ्लेक्स राखिदिन्छु, अलाइन आइटम भनेको कस्तो राख्ने सेन्टर राखिदिन्छु म। ओके, अब यहाँनिर चाहिँ जस्टिफाई चाहिँ कन्टेन्ट चाहिँ कस्तो राखिदिने यसलाई पनि सेन्टर राखिदिन्छु। ओके, यति गरिसकेपछि मैले मेन हाइट चाहिँ कति राखिदिन्छु, थोरै थोरै हाइट भनेको मैले चाहिँ 100 बिएचको राखिदिन्छु। प्याडिङ चाहिँ मैले 1 रेमको राखिदिन्छु है। यो भनेको हजुर सिएम जस्तै हो। अब प्याडिङ भनेको चाहिँ अब डट कन्टेनरको चाहिँ म एउटा कन्टेनर बक्स हामीले जेनेरेट गर्छौँ। अब यहाँ ब्याकग्राउन्ड कस्तो हुन्छ मैले व्हाइट राखिदिन्छु बक्सको। अब यहाँनिर प्याडिङ चाहिँ मैले कति दिन्छु 2 rem राखिदिन्छु। बोर्डर रेडियस भनेको यसको चाहिँ 1 रेम राखिदिएँ। अब यसको म्याक्स विड्थ राख्यौँ 400 पिक्सल। अब यसको चाहिँ विड्थ भनेको 100% राख्यौँ। अब ओके, अब यसको बोर्डर स्याडो चाहिँ कति राखिदियौँ हामीले 0 पोइन्ट भन्नाले ओके 0 10 पिक्सल भयो। अनि चाहिँ 330 पिक्सल। अनि चाहिँ हाम्रो चाहिँ चारवटा पोइन्ट हुन्छ लाइनको 0 0 0.2 राखिदिउँ है, 0 0 ओके 0 0.2 यति राखौँ है। ओके 3 3 राखौँ। यति भइसक्यो हाम्रो। अब टेक्स्ट अलाइन इक्वल के भयो हाम्रो चाहिँ सेन्टर राखिदिउँ। सेन्टर भएपछि हाम्रो हेरौँ यसलाई। ओके, हाम्रो चाहिँ अहिलेसम्म अलमोस्ट चाहिँ यति भइसक्यो छ। अब हामीले यहाँनिर साथीहरू हामीले एरर गऱ्यौँ, यसलाई डिलिट गरेँ मैले। अब यहाँनिर चाहिँ नोटिसको राखौँ, dot notice bracket close, colour equal हाम्रो चाहिँ ब्ल्याक भयो। फन्ट वेट भनेको हाम्रो कति हुने भयो 500 भयो। अनि फन्ट साइज भनेको हाम्रो कति भयो 0.8 रेम राखेको पनि धेरै नराखौँ, ठुलो हुन्छ फेरि ठुलो हुँदैन साह्रै, यो भनेको बक्सभित्र देखिने कुरा हो। अनि फन्ट फेरि हाम्रो चाहिँ टाइटलको लागि हेरौँ, font size equal 1.5 rem, font weight भनेको चाहिँ बोल्ड राखिदिन्छु, colour equal to green. Okay, margin equal margin top भनेको 0.5 रेम। यो भयो हाम्रो टाइटलको लागि भयो। अब हामीले टाइटल भनेको H2 को लागि welcome to हाम्रो चाहिँ छ नि त वाइफाई जोन भनेको त्यसको लागि होइन। अब मैले यसलाई यहाँ चाहिँ सब टाइटलको लागि त तलपट्टि छ जुन त्यसको लागि चाहिँ colour equal to black, font size equal to भयो, मार्जिन बटन भनेको चाहिँ हाम्रो 1 रेम भयो।
यो भनेको हामीले चाहिँ सबटाइटलको लागि गऱ्यो। अब हामीले चाहिँ फर्मको लागि अब गर्दैछौँ युजर नेम र पासवर्डको लागि। अनि हामीले चेक बक्सको लागि चाहिँ हामीले यहाँ बल गर्छौँ डिस्प्ले इक्वल टु फ्लेक्स भयो। अनि हजुरको फ्लेक्स डिरेक्सन भनेको चाहिँ हजुरको मैले यहाँनिर चाहिँ कोलुममा राखिदिन्छु ठाडो बनाएर। अनि ग्याप इक्वल टु 1 rem भयो। टेक्स्ट अलाइन इक्वल टु के भयो भन्दा लेफ्ट भयो। अब यति गरिसकेपछि फर्मको बल्ल हामीले ग्रुप लेभल भनेको युजर र पासपोर्ट नेम, त्यसको लागि हामी गर्नेछौँ। Font size equal to 0.875 rem, colour equal to हाम्रो के हुने भयो, मैले चाहिँ ग्रिन राखेको ब्ल्याकै राखिदिन्छु ल, यो एउटा कलर राखिदिएँ ऱ्यान्डम कलर। ओके, अब यहाँनिर चाहिँ मैले चाहिँ अब फेरि युजर पासपोर्टको लागि युजर नेमको लागि गरेँ form group width equal to 100% भयो, प्याडिङ इक्वल टु कति भयो 0.5 rem भयो। अब यसको चाहिँ इनपुट भनेको युजर नेम छ, युजर नेम भनेर अब हजुरको लक्ष्मण वाइफाई हो जस्तै हो है यहाँनिर चाहिँ। अनि border equal to 1 pixel, एउटा चाहिँ कलर चुज गरेँ पिक्सलको पछाडि। Okay, border radius equal to 0.5 rem भयो। अनि आउटलाइन चाहिँ मैले नन राखिदिएँ है। यति गरिसकेपछि हामीले चाहिँ अलमोस्ट कम्प्लिट गरेर भन्नु मिल्दैन, चेक बक्सको लागि चाहिँ गरौँ। अब check box equal to display flex भयो, अलाइन आइटम इक्वल टु हाम्रो सेन्टर भयो, gap equal 0.5, font size equal to 0.875 मैले एउटै राखेको छु है। अनि colour equal to light green, मलाई ग्रिन मनपर्छ त्यही भएर है। यहाँनिर चाहिँ चेक बक्सको लागि गऱ्यौँ। अब हामी वेबसाइट हेरौँ सेभ गरेर यो चाहिँ हामीले चाहिँ यतिसम्म अलमोस्ट कम्प्लिट गऱ्यौँ। यहाँनिर ग्रिनहरूको कलर चाहिँ म्याक्सिमम् चुज गरेँ मैले कलर चेन्ज गर्छु अहिले। अनि बटन भयो, बटनको लागि गरौँ padding equal to 0.5, background colour equal to orange. Okay, अब यहाँनिर कलर इक्वल टु हामीले यहाँनिर यस्तो कलर नम्बर नाम राखिदिएँ मैले, अनि व्हाइट भयो। Font weight equal to 600, border radius equal to 0.5 rem भयो। अनि बोर्डर इक्वल टु नन राखिदिएँ है। अब यहाँनिर कर्सर इक्वल टु पोइन्टर भनेको हजुरको हातको चिन्ह हुने है। अनि ट्रान्सलेसन इक्वल टु मैले background colour equal to कलरमा चाहिँ 0.2 सेकेन्डले चाहिँ कलर घट्ने भनिदिएँ। अब बटनमा चाहिँ होभर इफेक्ट चाहिँ राखिदिएँ मैले होइन। होभर ब्याकग्राउन्ड भनेको चाहिँ मैले कति राखिदिन्छु भने एउटा कलर ऱ्यान्डम चुज गरिदिएँ होइन, जेपिटी नाम, मलाई कलरको नाम थाहा छैन। ओके, यहाँनिर चाहिँ हामीले चाहिँ फेरि एक्स्ट्राको लागि हामीले एक्स्ट्रा ए होभरको लागि गर्नु पऱ्यो है। अब font size equal to 0.87 भयो। यो हाम्रो चाहिँ फर्मभित्रको काम गरिरहेको छौँ जे अनि अहिले त्यो एउटा मैले राखेको छु। मार्जिन इक्वल टु मैले 1 rem राखिदिएँ। अनि यहाँनिर text align equal to center हो, अरू केही हुन्न। ओके, अब यहाँनिर हामीले अझै काम गर्छौँ। यहाँनिर एक्स्ट्राभित्र हामीले जुन लिङ्कको लागि काम गर्छौँ त्यो काम गर्छौँ। एक्स्ट्रा ए को होभर कलर इक्वल टु एउटा ऱ्यान्डम कलर चुज गरेँ मैले, text decoration equal to none लेखिदिएँ होइन। अब हामीले ए होभर, अब त्यो होभर माथिको लागि हामी काम गर्छौँ है, एक्स्ट्रा ए होभरको लागि। अब टेक्स्ट माथि त्यो लिङ्कमा के रहेछ, टेक्स्ट डेकोरेसन चाहिँ अन्डरलाइन चाहिँ यहाँ भयो, सेमिकोलन क्लोज भयो। ओके, अब हाम्रो फुटरको लागि चाहिँ काम गर्छौँ। अब लास्टमा हामीले चाहिँ यो सकिसकेपछि ए होभरको लागि काम गर्छौँ। ए होभर अन्डरलाइन भयो। ओके, यहाँनिर चाहिँ हामी फुटरको लागि काम गर्छौँ। Footer is font size 0.7 rem भयो। कलर इक्वल टु एउटा ऱ्यान्डम कलर चुज गरेँ होइन, मैले एउटा ऱ्यान्डम कलर चुज गरेको छु। अनि margin top equal to 1 rem। यति गरिसकेपछि साथीहरू हामीले चाहिँ अलमोस्ट कम्प्लिट गरिसक्यौँ। हाम्रो चाहिँ यस्तो बनेको छ। हो यस्तो तरिकाले साथीहरू हजुरहरूले पनि बनाउन सक्नुहुन्छ। अलमोस्ट हाम्रो चाहिँ हटस्पट लगइन पेज चाहिँ यतिको बनिसकेको छ। साथीहरू यस्तो तरिकाले पनि हजुरहरूले बनाउन सक्नुहुन्छ। अनि डिजाइनिङमा केही कन्फ्युजन छ भने अनि कोडमा केही समस्या छ भने कमेन्ट बक्समा पिन गर्न सक्नुहुन्छ है त कमेन्ट।
त्यसै साथीहरू हामीले चाहिँ हटस्पट लगइन पेज चाहिँ कम्प्लिटली बनाइसक्यौँ। यसलाई हामीले इम्प्लिमेन्ट पनि गर्छौँ बिस्तारै। हाम्रो चाहिँ वाइफाईमा राखेर चाहिँ हामीले कसरी यो पेजलाई लगइन गर्न सक्छौँ त भन्ने हामीले बिस्तारै भिडियो लिएर आउँछ यसको नि। त्यतिन्जेलको लागि भिडियो प्रतीक्षा गरेर बस्नु होला। यदि हजुरहरूलाई भिडियोमा केही कन्फ्युजन छ, केही क्वेरीहरू छ भने कमेन्ट बक्समा पिन गर्नुहोला। Thank you so much for watching this video until the end. See you in next video. म तपाईँहरूसँग अर्को भिडियोमा भेट हुन्छु। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न र फेसबुक पेजलाई फलो गरेर मसँग जोडिन चाहिँ नभुल्नु होला है त।